Hello everyone, welcome back to my channel. योभन्दा प्रिभियस भिडियोमा हामीले मिनिङ अफ अर्गनाइजेसनल बिहेभियर र त्यसको डिटेल्स हामीले स्टडी गऱ्यौँ। यो भिडियोमा हामी contributing discipline to the organizational बिहेभियरको बारेमा कुरा गर्नेछौँ र यसको चारवटा पाँचवटा टपिकलाई हामी डिटेलमा हेर्नेछौँ। योभन्दा पहिले हामी अर्गनाइजेसनल बिहेभियरको बारेमा अलिकति बुझौँ। प्रिभियस भिडियोमा हामीले एक्सप्लेन गरेकै हौँ, तर पनि अलिकति थोरै। It is the field of study that investigate the impact that individuals, group and structure have on the behavior within the organizations बारेमा हामीले डिटेलै चर्चा गऱ्यौँ कि अर्गनाइजेसनल बिहेभियर भनेको कुनै पनि एउटा व्यक्तिको, इन्डिभिजुअलको, ग्रुप्सको र स्ट्रक्चरको इन्भेस्टिगेट गर्छौँ, त्यसको इम्प्याक्टहरूको स्टडी गर्छौँ भन्ने कुरा हामीले एक्सप्लेन गरिसक्यौँ। आज हामी contributing discipline to the organizational बिहेभियरको कुरा गर्नेछौँ र साइकोलोजीबाट हामी सुरु गरौँ कि साइकोलोजीबाट के कुरा इन्हेरिट गरिएको छ डिसिप्लिनमा अर्गनाइजेसनल बिहेभियरको। सुरु गरौँ। जेनरली साइकोलोजी भनेको के हो र यो साइकोलोजीबाट कुन कुन टपिकहरू इन्हेरिट गरिएको छ भन्ने कुरा हामी कुरा गर्नेछौँ। Psychology, generally the knowledge which studies entire activities about the people according to their age is known as psychology. Simple सेन्टेन्समा simple language दिइएको छ। Generally the knowledge which studies the entire activities according to their age, एउटा एजको आधारमा कुनै पनि इन्डिभिजुअलको इन्टायर एक्टिभिटिजको जुन हामी स्टडी गर्छौँ त्यसलाई नै हामी के भन्छौँ त? साइकोलोजी भन्छौँ। र it is concern with the individual behavior. It is the science that seeks to measure and explain the change in the behavior of human individual psychology, sorry, individuals. Basically यो एउटा साइन्स हो जहाँ एउटा पर्टिकुलर एउटा इन्डिभिजुअल्सको हामी के गर्छौँ त? त्यसको बिहेभियरको हामी मेजर गर्छौँ, त्यसको बारेमा हामी पढ्छौँ। Psychology has contributed to interpersonal aspect of organizational behavior. Its contributions has been significant to OB. र किनभने कुनै पनि व्यक्तिको साइकोलोजीको बारेमा हामी अर्गनाइजेसनल बिहेभियरमा हामी कुरा गर्छौँ। अर्गनाइजेसनल बिहेभियर भनेकै कुनै पनि व्यक्तिको अथवा ग्रुपको बिहेभियरको मेजर गर्नु हो। त्यसैले यो एउटा एकदमै इम्पोर्टेन्ट रहेको छ साइकोलोजी अर्गनाइजेसनल बिहेभियरमा। अब साइकोलोजीबाट हामी अर्गनाइजेसनल बिहेभियरमा के के इन्हेरिट गर्न सक्छौँ त भन्ने कुरो यहाँ लेखिएको छ। एक नम्बरमा learning. Learning means how an individual learn on organizations. एउटा पर्टिकुलर इन्डिभिजुअलले अर्गनाइजेसनमा कस्तो सिकिरहेको छ, बुझाइ, लर्निङ कस्तो छ। मोटिभेसन्स मिन्स कतिको मोटिभेट भइरहेको छ, पछिल्लो कामले आगामी काममा कस्तो किसिमको उसको पर्फर्मेन्स रहेको छ। पर्सेप्सन भनेको कामको बुझाइ कस्तो छ। पर्सनालिटी, कुनै पनि व्यक्तिको पर्सनालिटीको बारेमा हामी स्टडी गर्छौँ ताकि उसको बारेमा डिटेल्स हामीलाई थाहा होस् र उसलाई कुन किसिमको काममा लगाउन हामीलाई सजिलो हुन्छ अथवा उसको पर्फर्मेन्स मेजर गर्नका लागि हामी पर्सनालिटीको बारेमा बुझ्न एकदमै जरुरी छ। ऊबाट हाई पर्फर्मेन्स गराउनका लागि उसको पर्सनालिटीको बारेमा बुझ्न जरुरी छ। एटिट्युडको बारेमा हामी स्टडी गर्छौँ। जब सेटिस्फ्याक्सन्सको बारेमा हामी कुरा गर्छौँ। ट्रेनिङ, वर्क स्ट्रेस र इन्डिभिजुअल डिसिजन मेकिङ एकदमै इम्पोर्टेन्ट। इन्डिभिजुअल डिसिजन मेकिङको बारेमा हामी पनि के गर्छौँ त? स्टडी गर्छौँ। र साइकोलोजी डोमेनबाट हामीले यिनै सात आठवटा टपिकको हामी स्टडी गर्छौँ। Mainly learning, motivations, perceptions, personality, attitude, job satisfactions, training, work stress and individual decision making. यो प्रत्येक टपिकको हामी अगाडि गएर के गर्छौँ त? डिटेलमा पढ्छौँ। र अर्गनाइजेसनल बिहेभियरमै वान अफ इम्पोर्टेन्ट च्याप्टरहरू र पोइन्टहरू भनेको यही यिनीहरू नै हो। पछि हामी लर्निङमा मेन थ्योरिजहरू पढ्छौँ, मोटिभेसन्सको थ्योरीहरू पढ्छौँ। अब हामी सोसियोलोजीको कुरा गरौँ। Sociology studies social incident and the behavior. Sociology भनेको कुनै पनि पर्टिकुलर व्यक्तिको साइकोलोजीको बारेमा स्टडी त गर्छौँ नै, तर कहाँ त? सोसलमा। सोसियल बिहेभियर कस्तो छ, सोसियल स्टडी गर्छौँ हामी। In organizations, employees come from the society so that they want to see the organizations as a society which affect to the organizational behavior. कुनै पनि व्यक्ति सोसाइटीबाट आएका हुन्छन् काम गर्नका लागि र त्यही पोइन्ट अफ भ्यूले एउटा अर्गनाइजेसनलाई हेर्ने गर्दछ र त्यो व्यक्तिको बारेमा हामी के गर्छौँ त? स्टडी गर्छौँ। It is the study of the people in relations to their fellow human beings. It focus on the role of individual in social system. एउटा सोसल सिस्टममा एउटा इन्डिभिजुअलले कस्तो किसिमको रोल प्ले गर्छ भन्ने कुराको बारेमा हामी डिटेल स्टडी गर्छौँ अर्गनाइजेसनल बिहेभियरमा। अब सोसल साइकोलोजी डोमेनबाट हामीले के के इनहेरिट गरेका छौँ त?
सरी, सोसलबाट। अब यहाँ नम्बर वानमा ग्रुप डाइनामिक र team work, leadership, communications। Of course communications एक व्यक्तिमा हुने नै होइन, यो एउटा सोसलकै पार्ट हो, सोसियोलोजीकै पार्ट हो। त्यसपछि पावर, पोलिटिक्स र कन्फ्लिक्ट, इन्टर ग्रुप बिहेभियरको बारेमा हामी यसमा के गर्छौँ त? स्टडी गर्छौँ। Now talk about socio psychology. It is concern with the group behavior. Group बिहेभियरको study त गर्छौँ नै, तर सोसल साइकोलोजीमा अन्तर्गत गर्छौँ। It focus on the influences of people on one another. It blends the concept from the sociology and the psychology. Social र साइकोलोजीको बिचबाट, ग्रुपबाट हामी के गर्छौँ त? यसलाई स्टडी गर्छौँ। कुनै पनि व्यक्तिको बिहेभियर कस्तो किसिमले चेन्ज हुन्छ, कुनै पनि पर्टिकुलर व्यक्तिको एटिट्युड चेन्ज कसरी हुन्छ, ग्रुप डिसिजन मेकिङ कसरी हुन्छ भन्ने कुरा हामी यहाँ स्टडी गर्छौँ। मानौँ तपाईँको कुनै एउटा टपिकमा तपाईँले आफ्नो डिसिजन गरिसक्नु भएको छ र तपाईँ पछि अर्गनाइजेसन्समा जानुभयो भने र ग्रुपको कुरा सुन्यो भने मेबी तपाईँको डिसिजन उनीहरूको डिसिजनभन्दा नराम्रो हुनसक्छ। त्यतिखेर तपाईँ त उनीहरूको कुरामा एग्री गर्नुहुन्छ नि, आफ्नो डिसिजन चेन्ज गर्नुहुन्छ नि। हो, त्यहाँ ग्रुपको इन्फ्लुएन्स त आयो, सोसलको इन्फ्लुएन्स त आयो। सोसल साइकोलोजी भनेको यही हो। यसको स्टडी हामी डिटेल्समा गर्छौँ त्यहाँ। अब पोलिटिकल साइन्स। पोलिटिकल साइन्सको कुरा गर्ने हो भने political science is the study of power and the politics of the people. कुनै पनि अर्गनाइजेसन्समा कुनै पनि म्यानेजर चाहँदैन कि त्यसमा कन्फ्लिक्ट होस्, ग्रुपिजम होस्, त्यसमा पोलिटिक्स आओस्। हामी कुनै पनि व्यक्तिको, इन्डिभिजुअलको अथवा ग्रुप्सको स्टडी गर्छौँ र त्यसमा पावर, कन्फ्लिक्ट र इन्ट्रा अर्गनाइजेसनल पोलिटिक्सको बारेमा हामी स्टडी गर्छौँ, ताकि आगामी फ्युचरमा कुनै प्रब्लम नहोस् र फ्युचरलाई प्रब्लममा हामी राम्रोसँग ह्यान्डल गर्न सकियोस्। It studies that the behavior of the individuals and the groups within and the political environment. यसमा पावरको कुरा गर्नु, पावरको स्टडी गर्छौँ हामी, कन्फ्लिक्ट म्यानेजमेन्टको र इन्ट्रा अर्गनाइजेसनल पोलिटिक्सको बारेमा हामी कुरा गर्छौँ। अन्थ्रोपोलोजी, यसमा चाहिँ OB is concern with the human activities. Anthropology provide the informations regarding the human organizations, development and their activities. It teaches those kinds of element which affect the human behavior. In other words, it is the study of societies and their culture to learn about human being and their activities. यसमा बेसिकली दुईदेखि तिनवटा, कुनै पनि अर्गनाइजेसन्समा कुनै एउटै सोसाइटीबाट कुनै पनि व्यक्ति बिलोङ, कुनै पनि ग्रुप बिलोङ गर्दैन। प्रत्येक ग्रुपमा विभिन्न सोसाइटीबाट बिलोङ गरेको हुन्छ र प्रत्येकको बिहेभियर फरक फरक हुन्छ र प्रत्येकको बिहेभियरलाई कसरी म्यानेज गर्ने, कसरी क्रस कल्चरल एनालाइसिस गरेर उनीहरूलाई इफेक्टिभ तरिकाले ग्रुप रन गर्ने, टिम मेकिङ गर्ने भन्ने कुराहरू हामी यहाँ स्टडी गर्छौँ। It focuses on the man and his works. यसमा क्रस कल्चरल एनालाइसिसको बारेमा हामी कुरा गर्छौँ। एउटा कल्चर, एउटा सोसाइटीको कस्तो किसिमको कल्चर रहेको हुन्छ र अर्को अर्को सोसाइटीको इन्भाइरोमेन्ट कस्तो किसिमको हुन्छ र उनीहरूको बिहेभियर कस्तो, बिहेभियर प्याटर्नहरू कस्तो किसिमको हुन्छ भन्ने कुराहरू हामी स्टडी गर्छौँ। कम्पेरेटिभ एटिट्युडको बारेमा कुरा गर्छौँ, कम्पेरेटिभ भ्याल्युको कुरा गर्छौँ। सो यो भिडियो यहीँसम्म। यसमा यदि डिटेल चाहिएको छ, कुनै पनि प्रत्येक टपिकलाई यदि वान बाई वान एक्सप्लेनेसन चाहिएको छ भने तपाईँहरू कमेन्ट गर्नुहोला। भिडियोलाई इन सर्ट बनाउनको लागि मैले यति छिटो र यति फास्टमा इन सर्ट बनाउनका लागि गरेको हुँ। यसमा डिटेल चाहिएको छ भने प्लिज कमेन्ट गर्नुहोला, म भिडियो बनाउने कोसिस गर्नेछु। Thank you.